हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी कोरिलेसन भन्ने टपिक चाहिँ सुरु गर्न गइरहेका छौँ। अब कोरिलेसनमा चाहिँ तपाईको जेनरली अब टर्महरू हुन्छ। अब जस्तै सुरुमा हेर्नुस्, कोभेरिएन्स भन्छ। कोभेरिएन्स भनेको के हो त भन्दाखेरि यो स्ट्याटिस्टिकल टुल नै हो जसले चाहिँ के भन्छ भन्दाखेरि how much two variables change together, दुईटा भेरिएबल मिलेर चाहिँ कति चेन्ज भएका त है भन्ने कुरो गर्छ। यो कुरा बुझ्नको लागि तपाईले यहाँनिर हेर्नुपर्छ है। यो आर भनेको तपाईको कोरिलेसनलाई चाहिँ डिनोट गर्छ है। अब यो तपाईको कोरिलेसनको फर्मुला भनेको COVXY भनेको टु भेरिएबल भन्ने हो नि, हो टु भेरिएबल भनेको एक्स र वाई भयो है। COV भनेको कोभेरिएन्स हो है। कोभेरिएन्स चाहिँदो रहेछ। कोभेरिएन्सको फर्मुला यहाँ छ है। ओके, I भनेको यदि तपाईको एक्सको भ्यालु चार पाँचवटा छ भने एन भनेको 5 हुने भयो। कहाँदेखि त कहाँ आई भन्ने 1देखि त 5सम्म जाने भयो है। Okay, x one, x two, x three, x four, x five हुने भयो। त्यसरी y one, y two, y three, y four, y five हुने भयो है। ओके, अब यसले के भन्छ भन्दाखेरि यसले तपाईको डाइरेक्सन चाहिँ दिन्छ अरे है, भन्छ अरे, तर स्ट्रेन्थ अफ the relationship चाहिँ भन्दैन अरे भन्छ है। ओके, जस्तै अब कोभेरिएन्स हेर्नुहोस् है। अब कोभेरिएन्समा तपाईको के छ भन्दाखेरि x one minus x dash भनेको के अरे बार भनेको तपाईको मिन हो, y one minus y bar भनेको वाइको मिन हो है। अब जस्तै अब यो दुईटाबाट तपाईको प्लस आयो, प्लस टू आयो, यो दुईटाबाट प्लस टू आयो हो, यो दुईटा मल्टिप्लाई गर्दाखेरि पोजिटिभमै आयो हो। अब के भन्छ, how much है टु भेरिएबल चेन्ज टुगेदर, कति चेन्ज हुन्छ दुईजना मिलेर चाहिँ। अब जस्तै अब यो तपाईको माइनस टू आयो, यो नि माइनस टू आयो, यो नि के भयो प्लस फोर नै आयो हो। त्यसै गरी एउटा माइनस टू आयो, अर्को तपाईको प्लस टू आयो भनेपछि यहाँ तपाईको माइनस फोर आयो। ल हेर्नुहोस्, अब यसले के भन्यो भन्दाखेरि how much two variable change together, दुईटा भेरिएबल मिलेर तपाईको कति चेन्ज हुन्छ भन्ने कुरो त्यहाँ देखायो। र सँगै अर्को कुरो के भन्छ भन्दाखेरि डाइरेक्सन पनि यसले तपाईको भन्छ। अब यो पोजिटिभतिर गएको हो कि नेगेटिभतिर गएको हो कि भन्ने कुरो यसले भन्छ, तर स्ट्रेन्थको बारेमा चाहिँ यसले भन्दैन। दुईटा भेरिएबलको रिलेसनको स्ट्रेन्थ चाहिँ कतिको छ भनेर यसले चाहिँ भन्दैन। जस्तो अब स्ट्रेन्थ भन्ने कुरो आयो नि हो, जस्तै अब तपाईको स्क्याटर डायग्राममा चाहिँ अब तपाईको भेरिएबलहरू, अब दुईटा भेरिएबल हेर्नुहोस् त, एक्स र वाई भन्ने भेरिएबल चाहिँ यो ग्राफको है, ग्राफको एकदम नजिक, यो डाटाहरू एकदम नजिक नजिक छ है भने तपाईको यो यसको तपाईको रिलेसनसिप चाहिँ एकदम स्ट्रङ अथवा हाई स्ट्रेन्थ हुने भयो। अझ तपाईको अब यो डाटाहरू चाहिँ तपाईको यही लाइनमै पर्यो भने अझ पर्फेक्टली स्ट्रेन्थ भन्ने भयो हो। जति क्लोजनेस भयो त्यति स्ट्रेन्थ हुने भयो डाटाहरूमा है। जति तपाईको स्क्याटर भयो नि त्यति कम स्ट्रेन्थ हुने भयो भन्ने भन्छ हैन। ओके, जस्तै अब आरको भ्यालु चाहिँ अहिले आउँछ, आरको भ्यालु 1 आयो भने तपाईको यो एकदम तपाईको क्लोजनेस हो, डाटाहरूमा चाहिँ एकदम हाइली क्लोजनेस भन्न खोजेको चाहिँ तपाईको स्ट्रेन्थ भएको डाटाहरू हो भन्छ हैन। तर आरको भ्यालु चाहिँ तपाईको अब प्लसमै आयो अरे, 0.2 आयो अरे भने यो तपाईको विक स्ट्रेन्थ है, अथवा तपाईको स्ट्रङ छैन है, डाटाहरूमा चाहिँ क्लोजनेस छैन है, रिलेसनसिपमा चाहिँ क्लोजनेस छैन भन्न खोजेको है। ओके, अब यो कुराहरू पछि नै आउँछ। यो डाइरेक्सन भन्ने भयो हैन। ओके, स्ट्रेन्थ चाहिँ भनेको के हो भन्ने कुरो नि बुझ्नु भयो है। ओके, अब पोजिटिभ र नेगेटिभ भ्यालुले चाहिँ तपाईको डाइरेक्सन जनाउने भयो। ओके, भेरिएबल 1 is increasing र भेरिएबल 2 इन्क्रिजिङ भयो भने पोजिटिभ कोभेरिएन्स हुने भयो र तपाईको भेरिएबल 1 पनि डिक्रिजिङ र भेरिएबल 2 पनि डिक्रिजिङ, यहाँ लेखेको छैन, लेख्दा हुन्छ। त्यो भनेको नि तपाईको के हुने भयो भन्दाखेरि तपाईको पोजिटिभ कोभेरिएन्स हुन्छ है। ओके, अब त्यसै गरी तपाईको हेर्नुहोस् त, भेरिएबल 1 चाहिँ तपाईको इन्क्रिजिङ, भेरिएबल 2 चाहिँ डिक्रिजिङ है भयो भने, अब जस्तै यहाँबाट तपाईको यो चाहिँ तपाईको इन्क्रिजिङ, यो चाहिँ डिक्रिजिङ भयो भने तपाईको के आउँछ भन्दाखेरि भेरिएबल बाट चाहिँ तपाईको कोभेरिएन्स चाहिँ नेगेटिभ आउँछ। त्यसै गरी डिक्रिजिङ र इन्क्रिजिङ भयो भने नेगेटिभ कोभेरिएन्स आउँदो रहेछ है। यो कुरा बुझ्नुहोस्। अब त्यसपछि आएर कोरिलेसनले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि यो एउटा स्ट्याटिस्टिकल तपाईँको टेक्निक हो जसले चाहिँ मेजर के गर्छ भन्दाखेरि स्ट्रेन्थ र तपाईँको direction of associate between the two or more variables है। दुई वा दुईभन्दा बढी भेरिएबलको बिचको चाहिँ तपाईँको डाइरेक्सन अथवा तपाईँको त्यसको स्ट्रेन्थ चाहिँ के कति छ भन्ने कुरो मेजर गर्छ है। ओके, अब यहाँनिर हेर्नुहोस्, अब यो चाहिँ तपाईँको लिनियर नै हुनसक्छ, नन लिनियर नै हुनसक्छ। लिनियर भनेको यस्तो भयो, वाइ बराबर तपाईँको एक्सको या वाइ बराबर तपाईँको 3x plus तपाईँको यस्तो फर्ममा आयो भने तपाईँको लिनियर भयो। वाइ बराबर तपाईँको हेर्नुहोस् त इक्वल टु एक्स स्क्वायरको फर्ममा या एक्स बराबर तपाईँको वाइ स्क्वायरको फर्ममा हैन। अब यो ग्राफ तान्दाखेरि चाहिँ त्यस्तो फर्ममा आयो भने तपाईँको के हुने भयो भन्दाखेरि नन लिनियर। अब यो के छ भन्दाखेरि लिनियर छ है। अब तपाईँको ग्राफ चाहिँ अब यस्तो आयो अरे, ल यस्तो आयो, यो तपाईँको नन लिनियर हुने भयो हैन। हो, त्यो भन्न खोजेको। अब यो कोरिलेसन चाहिँ लिनियरमा नै आउन सक्छ, नन लिनियरमा नै आउन सक्छ है। ओके, अब यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको कज र इफेक्टको बारेमा, कज र इफेक्टको रिलेसनसिपको बारेमा यसले भन्दैन है। जस्तै अब मार्केटमा चाहिँ कुनै पनि सामानको चाहिँ तपाईँको प्राइस बढ्यो अरे, त्यो चाहिँ कज भयो है। र तपाईँको प्राइस बढेपछि त तपाईँको के हुने भयो भन्दाखेरि डिमान्ड घट्ने भयो नि, त्यो इफेक्ट भयो है। यसले गर्दाखेरि तपाईँको यसको तपाईँको डिमान्ड घटेको हो भनेर चाहिँ यसरी चाहिँ भन्दैन अरे है। ओके, बुझ्नुभयो? भनेपछि अब जस्तै अब तपाईँको अब यसको रेन्ज भनेको हेर्नुहोस् है, -1बाट तपाईँको +1सम्म हुँदो रहेछ, यो भित्र पर्दो रहेछ है। बुझ्नुभयो है? यो आर भनेको तपाईँको कोरिलेसनलाई डिनोट गर्छ। आर बराबर 0 भयो भने यिनीहरूको बिचमा कोरिलेसनै छैन भन्ने कुरो बुझिन्छ है। आर बराबर 0.8 छ भने तपाईँको स्ट्रङ कोरिलेसन भन्छ। अब जस्तै अब यहाँनिर हेरौँ, अब जस्तै अब यहाँनिर हेर्दाखेरि चाहिँ जस्तै अब आर बराबर चाहिँ तपाईँको हेर्नुहोस् है, आर बराबर तपाईँको -1 आयो अरे हो भनेको यो पर्फेक्टली तपाईँको के हो भन्दाखेरि नेगेटिभ कोरिलेसन, यसको स्ट्रेन्थ के छ, हाई छ है। ओके, अब यसले चाहिँ के भनेको भन्दाखेरि तपाईँको डाटाहरू चाहिँ यो ग्राफको एकदम क्लोज छ है, के अरे पर्फेक्टली क्लोज भनेको यो तपाईँको लाइनमै पऱ्यो, ग्राफमै पऱ्यो भन्न खोजेको। अब प्लस भए पनि यही हो है, बुझ्नुभयो? ओके, यो प्लसको आर बराबर तपाईँको माइनसको चाहिँ तपाईँको यस्तो हुन्छ है। आर बराबर -1 भयो भने तपाईँको ग्राफ चाहिँ यस्तो हुन्छ, एक्स र वाइ, यो नि एक्स र वाइको बिचमा ड्र गरेको ग्राफ है। ओके, अब यो चाहिँ तपाईँको दुइटै आर बराबर 1 भने यस्तो तपाईँको स्ट्रेट लाइनमै तपाईँको पर्यो भने पर्फेक्टली तपाईँको यसलाई चाहिँ तपाईँको पर्फेक्टली पोजिटिभ तपाईँको के भन्यो कोरिलेसन भन्यो, यसलाई चाहिँ पर्फेक्टली नेगेटिभ कोरिलेसन। ओके, र सँगै तपाईँको डाटाहरू चाहिँ अब यसैको छेउछाउ पर्यो अरे है, डाटाहरू यसैको छेउछाउ नजिक नजिक छ अरे भने यसलाई चाहिँ तपाईँको high degree of positive correlation भन्छ है। यो ग्राफको छेउछाउ यसले चाहिँ के जनाउँछ भन्दाखेरि स्ट्रेन्थ। अब सुरुमा आर बराबर 1 हुँदाखेरि यो तपाईँको यो लाइनमै परेको थियो डाटाहरू हैन, भनेपछि यो एकदम के भयो भन्दाखेरि हाइली स्ट्रेन्थ भयो। अब त्योभन्दा अलिकति कमजोर भनेको अब डाटाहरू चाहिँ यो लाइनको छेउछाउमा पर्यो भने त्यो अघिको भन्दा अलिकति कमजोर, स्ट्रेन्थमा चाहिँ कमजोर हुने र सँगै डाइरेक्सन पनि के भन्यो भन्दाखेरि भन्यो कतातिर गइरह भन्दाखेरि पोजिटिभतिर गइरह, यसमा तपाईँको नेगेटिभतिर गइरह है। अब जस्तै अब डाटाहरू चाहिँ तपाईँको अब यहाँनिर हेर्नुहोस्, डाटाहरू यसरी आयो। ओके, यसरी आयो भने अब ग्राफ तान्दा कर्भ तान्दाखेरि तपाईँको यस्तो हुने भयो, डाटाहरू चाहिँ तपाईँको यही लाइनमा परेन नि, तर पनि के भयो भन्दाखेरि डाटाहरू चाहिँ क्लोज टु इच अदर छन् नि, नजिक नजिक छ, के को भन्दाखेरि यो लाइनको अथवा ग्राफको।
भनेपछि यसले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँको मोर अथवा तपाईँको हाई डिग्री अफ तपाईँको पोजिटिभ के अरे नेगेटिभ कोरिलेसन। अब यसमा चाहिँ तपाईँको डाटाहरू नजिक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको के स्ट्रेन्थ चाहिँ के हो, हाई नै हुन्छ हैन। अघिकोमा चाहिँ पर्फेक्टली तपाईँको स्ट्रेन्थ हुने भयो, एकदम सबभन्दा धेरै स्ट्रेन्थ हुने भयो, डाटाहरू नजिक यो ग्राफ माथि नै परेको भएर। अहिले अलिकति ग्राफभन्दा तल माथि परेको कारणले गर्दाखेरि त्योभन्दा अलिकति लो, तर के हुन्छ भन्दाखेरि मोर स्ट्रेन्थ अथवा हाई स्ट्रेन्थ भनेर बुझ्नु पर्यो है। ओके, त्यसै गरी अब तपाईँको हेर्नुहोस् है टाइप अफ कोरिलेसन। अब कोरिलेसनको टाइप भनेको एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ। पोजिटिभमा चाहिँ अब दुइटै variables vary in same direction, दुइटै भेरिएबलहरू एउटै डाइरेक्सनतिर भ्यारी गरे भने तपाईँको पोजिटिभ कोरिलेसन। जस्तो एक्स र वाईको भ्यालु चाहिँ तपाईँको अब 8 हो, 9, 10, 12, 14 हो, 1, 2, 3, 4, 5, अब एउटै डाइरेक्सनतिर के भइरह बढिरह भने तपाईँको त्यस्तोलाई चाहिँ तपाईँको पोजिटिभ कोरिलेसन। जस्तै अब यसमा अर्को नि के हुनसक्छ भन्दाखेरि तपाईँको हेर्नुहोस् त 12, 11, 10, 9, 8, वाई बराबर तपाईँको 5, 4, 3, 2, 1, यो नि तपाईँको के हो पोजिटिभ हो। डाटाहरू सबै एकातिर नै के भए भन्दाखेरि सेम डाइरेक्सनतिर भ्यारी भइरह, यो घट्दो क्रममा यो नि घट्दो क्रममा, माथिकोमा बढ्दो क्रममा यो नि बढ्दो क्रममा। अब यहाँनिर त्यही भनेको भेरिएबल 1 इन्क्रिजिङ भेरिएबल 2 नि इन्क्रिजिङ छ भने पोजिटिभ हुने भयो कोरिलेसन। त्यसै गरी भेरिएबल 1 चाहिँ डिक्रिजिङ भेरिएबल 2 चाहिँ डिक्रिजिङ छ भने नि तपाईँको पोजिटिभ, जस्तै यहाँ है। ओके, अब त्यसै गरी अब इक्जाम्पल हेर्ने हो भने हाइट र वेटको रिलेसन तपाईँले अब्जर्भ गर्नुभयो भने सोसाइटीमा हाइट हुने मान्छेको तपाईँको वेट हुन्छ हैन। ओके, जस्तै अब 4 फिट भयो, 5 फिट भयो, 6 फिट भयो, 7 फिट हैन। ओके, अब तपाईँको यो भनेको तपाईँको हाइट होला, यो भनेको वेट है। अब वेट तपाईँको हेर्नुहोस् त अब 50, 60, 70, 80, 90 होला हैन। अब हाइट हुने मान्छेको वेट नि हुन्छ, जस्तो 5 फिटको ल 60 रहेछ, त्यसै गरी 6 फिटको 70, 80 नै रहेछ हो। त्यसै गरी 7 फिटको तपाईँको अझ 90, 100 नै होला हो। यसरी तपाईँको डाटाहरू चाहिँ तपाईँको कतातिर गइरह भन्दाखेरि तपाईँको पोजिटिभतिर गइरह र डाटाहरू नि तपाईँको मोस्टली अब नजिक नजिक नै हुनसक्छ। अब अलिकति यो स्क्याटर, हल्का स्क्याटर यो ग्राफबाट चाहिँ थोरै स्क्याटर नै हुनसक्छ। अब धेरै नै स्क्याटर भयो भने त्यो भनेको चाहिँ अब यतातिर डाटाहरू यस्तो यस्तो पऱ्यो भने चाहिँ यो चाहिँ फेरि एकदम विक स्ट्रेन्थ भएको है डाटाहरू भनिन्छ। दुईवटा डाटाको रिलेसनसिप चाहिँ एकदम विक है, स्ट्रेन्थमा चाहिँ विक भएको बुझिन्छ। तर अब यहाँ नजिक नजिक भयो भने मोर स्ट्रेन्थ अथवा हाई स्ट्रेन्थ। अब यही तपाईँको सबै डाटाहरू यही लाइनमै पऱ्यो भने अझ पर्फेक्टली तपाईँको स्ट्रेन्थ है। ओके, अब डाइरेक्सन त कतातिर ह भन्दाखेरि पोजिटिभतिरै ह है। ओके, अब हाइट र वेटको बुझ्नु भयो होइन। ओके, त्यसै गरी अब तपाईँको नेगेटिभमा चाहिँ तपाईँको अब यदि दुईवटा भेरिएबल चाहिँ हो भ्यारी इन अपोजिट डाइरेक्सन, एउटा बढ्दाखेरि अर्को घट्ने अथवा अर्को बढ्दाखेरि एउटा अर्को घट्ने भयो भने त्यस्तो तपाईँको कोरिलेसन चाहिँ तपाईँको नेगेटिभ आउँछ है। ओके, अब यसको ग्राफ भनेको यही भयो। अब नेगेटिभको चाहिँ तपाईँको कस्तो आउँछ भन्दाखेरि यस्तो आउँछ है। अब यसमा पनि अब यो ग्राफकै लाइनमा सबै डाटाहरू पऱ्यो भने है, अब यो त के भयो भन्दाखेरि पर्फेक्टली तपाईँको ग्राफमै पऱ्यो भनेपछि यो त तपाईँको एकदम हाइली स्ट्रेन्थ हुने भयो नि, पर्फेक्ट स्ट्रेन्थ हुने भयो। तर डाटाहरू चाहिँ यही तपाईँको लाइनमा नपरी अलिकति छेउछाउमा पऱ्यो भने यो तपाईँको के हुने भयो भन्दाखेरि हाई डिग्री अफ अब नेगेटिभली कोरिलेसन है। अब यसको स्ट्रेन्थ चाहिँ अघिको भन्दा अलिकति कम हुने भयो। अब डाटाहरू झन् छरिएको पाइयो, योभन्दा पनि छरिएको पाइयो भने अझ यो तपाईँको के हुने भयो भन्दाखेरि विक रिलेसनसिप अथवा रिलेसन चाहिँ कम स्ट्रेन्थको हुने भयो, विक हुने भयो डाटाहरूको बिचमा भन्न खोजेको है। ओके, अब यसको इक्जाम्पल हेर्नुहुन्छ भने जस्तो अब तपाईँको अब हामीले बजारमा या सोसाइटीमा डाटाहरू अब्जर्भ गऱ्यो भने रनिङ टाइम र बडी फ्याटको बिचमा है, अब तपाईँको हेर्नुहोस् है, रनिङ टाइम र बडी फ्याटको बिचमा गर्ने हो भने अब तपाईँको यसो अब्जर्भ गऱ्यो भने कम रनिङ गर्नेको चाहिँ अब फ्याट चाहिँ धेरै हुन्छ हैन। ओके, अलि धेरै गरे अलिकति कम हुन्छ, अलिकति धेरै गरे अलिकति कम होला, अलिकति यस्तो खाले डाटा पाइन्छ नि हो। भनेपछि अब यो हेर्नुहोस् त, यस्तोलाई चाहिँ तपाईँको के भनियो भन्दाखेरि नेगेटिभली कोरिलेसन हो। यसमा पनि तपाईँको यो डाटा यही तपाईँको ग्राफमा पर्यो भने पर्फेक्ट भयो र अलिकति छेउछाउमा पर्यो भने, यसरी छेउछाउमा पर्यो भने के भयो भन्दाखेरि हाइली भयो हैन। पर्फेक्टली भन्दा हाइली भनेको अलिकति कम स्ट्रेन्थको है हैन। अब यसमा त डाइरेक्सन त के भयो भन्दाखेरि नेगेटिभ भयो, नेगेटिभ भइसक्यो नि हो। र अलि छरिएको रहेछ भने डाटाहरू, अब यो डाटाहरूको रिलेसनसिप चाहिँ के हुने भयो भन्दाखेरि अथवा स्ट्रेन्थ चाहिँ विक हुने भयो हो। त्यसरी बुझ्नु पर्यो है। ओके, अब मेथड अफ अ कोरिलेसन अब कसरी निकाल्ने त भन्दाखेरि पियर्सन कोरिलेसन कोफिसिएन्ट भन्ने फर्मुला लगाउन पर्यो यो पियर्सनको है। ओके, जसले चाहिँ तपाईँको लिनियरमा चाहिँ तपाईँको लिनियर छ भने योबाट गर्न सकियो, नन लिनियर छ भने यो तपाईँको फर्मुला चाहिँ ले काम गर्दैन है। ओके, अब जस्तै अब आरले चाहिँ तपाईँको कोरिलेसनलाई डिनोट गर्छ नि हो, भनेपछि कोभेरिएन्स अफ एक्स र वाइ चाहियो हो, र तपाईँको standard deviation of X, standard deviation of Y, X र वाइ भनेको दुईटा भेरिएबल भयो। ओके, अब यो के हो, कोभेरिएन्स एक्स why हो। अब यो भिएआरएक्स भनेको भेरिएन्स है, भेरिएबल होइन भेरिएन्स। भेरिएन्स भनेको तपाईँको रुट अन्डर भेरिएन्स भयो भने त्यो भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ है। ओके, इक्वल टु स्ट्यान्डर्ड। त्यसै गरी भेरिएन्स अफ why भनेको root under variance of Y भनेको इक्वल टु तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ why भन्ने हुन्छ। ओके, अब कोभेरिएन्स भनेको त यो फर्मुलाबाट आउने भयो है। ओके, अब यो गर्ने कुराहरू चाहिँ तपाईँको अब प्रोब्लममा गरिहालिन्छ। ओके, अब यसको खास मेन कन्सेप्ट भनेको के हो भन्नुहुन्छ भन्दाखेरि एउटा तपाईँको भेरिएबलले गर्दाखेरि अर्को भेरिएबल चाहिँ अथवा तपाईँको चेन्ज कति भए भन्ने कुरा चाहिँ यसको मेन कन्सेप्ट हो। एउटा प्यारामिटरले अर्को प्यारामिटर को सँग तपाईँको कोरिलेट गर्दाखेरि कतिको क्लोजनेस छ, कतातिर ट्रेन्डिङ भइरहेछ भन्ने कुरा चाहिँ खास यसको मेन कन्सेप्ट हो। क्लोजनेस जति डाटाहरू क्लोजनेस भयो ग्राफको त्यति स्ट्रेन्थ हुने भयो, जति अलिकति त्योभन्दा अलि फाट्यो भने कम स्ट्रेन्थ, त्योभन्दा अझै फाट्यो भने डाटाहरू एक आपसमा झन् स्ट्रेन्थमा चाहिँ विकनेस आउने भयो र तपाईँको डाइरेक्सन चाहिँ अब पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ भन्ने कुरा यो कोरिलेसनले चाहिँ भन्ने कुरो खास मेन कन्सेप्ट चाहिँ हैन। ओके, दुईटा प्यारामिटरको बिचमा चाहिँ कस्तो खाले रिलेसन छ भन्ने कुरो भन्ने हो है। ओके, अब त्यसै गरी अब रियल लाइफमा चाहिँ तपाईँको यी कुराहरू चाहिँ कसरी युजफुल गर्न सकिन्छ त भन्ने कुरो हेरौँ। जस्तै अब मार्केटमा चाहिँ अब रिसर्चरहरूले चाहिँ जस्तै अब कस्टमरको प्रिफरेन्स हुन्छ नि र तपाईँको अब प्रडक्ट फिचरमा चाहिँ कस्तो रिलेसन छ हैन भनेर हेर्नको लागि चाहिँ यो कोरिलेसनको चाहिँ तपाईँको युज गरेको पाइन्छ अथवा एप्लाई गरेको पाइन्छ। जस्तै अब तपाईँको बजारमा चाहिँ अहिले भर्खर चलेको तपाईँको कुनै पनि अब फोनको फिचरहरू भएको फोनहरूको बढी तपाईँको कस्टमरको प्रिफरेन्स होला हैन, हो त्यस्तो कुराहरू आउँछ है। त्यसरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तो फार्मास्युटिकल तपाईँको कम्पनीमा चाहिँ अब एउटा ड्रग इन्जेक्ट गर्यो, अब त्यसको तपाईँको त्यो इन्जेक्ट गरेपछि वेटमा हुने लस गेन चाहिँ त्यो तपाईँको डाटाहरू चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ के कस्तो आइरह त हैन, हो ती कुराहरू चाहिँ कोरिलेट गर्छ। त्यसै गरी तपाईँको हेर्नुहोस् त अटोमोबाइल सेक्टरमा चाहिँ अब फ्युलमा अब प्राइस बढ्दाखेरि चाहिँ तपाईँको सेल्समा चाहिँ कस्तो कोरिलेट गर्दो रहेछ त हैन, अब तपाईँको के अरे अटोमोबाइलको सेल घट्ने हो कि बढ्ने हो कि, ती डाटाहरू कलेक्ट गरेर तपाईँको यो कोरिलेसन फर्म गरेपछि चाहिँ त्यसले चाहिँ तपाईँको अब यो के छ, पोजिटिभ छ या नेगेटिभ छ भन्ने कुरो चाहिँ भन्छ है। ओके, त्यसै गरी अब इन्सुरेन्स सेक्टरमा नि तपाईँको अब रेभिन्यू चाहिँ तपाईँको हेर्नुहोस् त, जस्तै इन्सुरेन्स सेक्टरले चाहिँ रेभिन्यू गेन गरिरहेको हुन्छ है। अब तपाईँको अब नम्बर अफ एक्सिडेन्टहरू बढ्यो भने चाहिँ कस्तो कोरिलेसन हुन्छ, बढ्दा या घट्दा रेभिन्यूसँग भन्ने कुरो हेर्नलाई युज गरिन्छ। अब जस्तै अब ब्याङ्क, तपाईँको ब्याङ्कको रेभिन्यू चाहिँ अब नम्बर अफ कस्टमरसँग कसरी रिलेट गरिरहेछ त, कस्तो रिलेसनसिप राखिरहेछ भन्ने कुरो चाहिँ त्यो हेर्नलाई नै तपाईँको यो कोरिलेसनको चाहिँ एप्लाई गरिन्छ। अब जस्तै अब तपाईँको इन्कम राम्रो छ भने तपाईँको एक्सपेन्डिचर नि के हुन्छ भन्दाखेरि राम्रै हुन्छ है। भनेपछि त्यहाँबाट नि एउटा रिलेसन आउँछ नि, हो त्यो हेर्नलाई चाहिँ युज गरिन्छ। ओके, आजको लागि हामीले यति नै गर्छौँ है। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, तपाईँले कतिको बुझ्नुभयो, हाम्रो च्यानललाई लाइक गर्नुहोला। हस्, धन्यवाद।